समथिङ न्यू है, न्यू तरिकाले कसरी हजुरहरूलाई मैले चाहिँ हुन्छ नि त जापानको इन्फर्मेसन टाइपको जापान कस्तो छ है, हजुरहरूले यदि ड्रिम कन्ट्री जापान सोचिरहनु भएको छ अहिलेको अवस्थामा पनि भने यो ठिक हो या होइन भनेर चाहिँ अब जस्ट मैले भन्नुभन्दा पनि हुन्छ नि त यहाँ जापानमा लङ टाइमसम्म बसिरहनु भएका है हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ एन्ड उहाँको एक्सपिरियन्स अहिलेसम्मको कस्तो रह्यो त है। अनि अर्को कुरा चाहिँ उहाँलाई सोमा ल्याउनुको कारण चाहिँ हुन्छ नि उहाँले जापान आएर स्टुडेन्ट भिजामा आएर स्टुडेन्ट पढ्दा पढ्दै जीवनयापन गर्नुभएको पनि छ, प्लस अहिले चाहिँ उहाँ डिपेन्डेन्ट हुनुहुन्छ। सो स्टुडेन्ट र डिपेन्डेन्ट भएर जापानमा करिब 5-7 वर्षसम्म चाहिँ उहाँको एक्सपिरियन्स रहेको छ। सो आज त्यो एक्सपिरियन्समा कुरा गर्नेछौँ। र ढिला नगरी welcome गरौँ। के छ दाजु, सन्चै हुनुहुन्छ?